यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। हाम्रो 2081 सालको नतिजा प्रकाशनका लागि इमिसमा हामीले मार्क इन्ट्री कसरी गर्ने भनेर अन्यल परिरहने अवस्था छ। यो हाम्रो दोस्रो वर्षको लागि हाम्रो गत वर्षदेखि यो इमिसमा आफ्नो विद्यालयको रिजल्टलाई तयारी गरेर राख्नका निम्ति सञ्चालन हुँदै आएको छ र हामी पटक पटक यसको प्रयोग नगर्ने भएको हुँदा बीचबीचमा हामी अप्ठ्यारोमा परिरहन्छौँ, जसका लागि म यहाँहरूलाई यसरी यहाँहरूले आफ्नो इमिसलाई खोलिसकेपछि यहाँहरूको विद्यालयको यस ड्यासबोर्डमा यहाँहरूको विद्यालयको विवरणलाई यसरी देखाउने गर्दछ। अब हामीले मार्क एन्ट्री कसरी गर्ने, मार्क एन्ट्री गर्नुभन्दा हामीले गर्नुपर्ने कुराहरू के के छन् ती सन्दर्भमा म यहाँहरूलाई सहज र सरल तरिकाले यस भिडियो मार्फत सम्झाउने प्रयत्न गर्नेछु। सोही बमोजिम यहाँहरूले आफ्नो विद्यालयको मार्क एन्ट्री गर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिले यहाँहरूले हाम्रो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हामीले सर्वप्रथम हामीलाई यहाँ दिएको छ यो म्यानेज इक्जाम भनेर दिएको छ। यहाँहरूले अन्य रेकर्डहरू विद्यार्थीको राखिसक्नु भएको छ। अपग्रेड भएका विद्यार्थीहरूको सम्पूर्ण विवरणहरू हामीलाई अटोमेटिक अपग्रेड भएर आउने भएको हुँदा यहाँ हामीले गत वर्ष काम गरिसकेका छौँ र हामीले यो म्यानेज इक्जाम भनेर यहाँ दिएको छ। यहाँनिर जो यारोलाई यहाँले देखिरहनु भएको छ, यस यारोमा थुप्रै बटनहरू, थुप्रै कुराहरू यहाँ रहेका छन्, जस्तै सब्जेक्ट म्यानेजमेन्टको कुरा छ, एप्लिकेसन फर्म छ, एडमिट कार्ड छ, मार्क इन्ट्री छ। यहाँहरूले यहाँ मुख्य गर्नुपर्ने कुरा के छ भने सब्जेक्ट म्यानेजमेन्ट छ। सब्जेक्ट म्यानेजमेन्टमा यहाँहरूले सब्जेक्टलाई थपघट गर्नुपर्ने, आफ्नो स्थानीय स्तरमा का विषयहरू जुन छन्, जो चाहिँ लोकल विषय भन्छौँ हामी, स्थानीय विषय भन्छौँ, ती विषयहरू एड गर्नुपर्ने हुन्छ कक्षा 1-8 को लागि। त्यसका लागि यहाँहरूले यहाँको विद्यालयको सोझै अटोमेटिक रूपले यसरी आइहाल्छ। र त्यस पछाडि यहाँहरूले सेलेक्ट क्लास, जुन कक्षामा यहाँहरूले चाहिँ विषय थप गर्नुपर्ने हो त्यो कुरामा यसरी जानुहोला। र यहाँनिर हामीलाई फिल्टर भन्ने बटन दिएको छ, या यारोलाई यहाँहरूले फोकस गर्नुहोला। यो फिल्टर गरिसकेपछि यहाँहरूलाई यहाँ Nepali, English, mathematics, science, social studies भनेर यसरी दिएको छ। यहाँ जो माथि अब यहाँहरूले विषय एड गर्नुपर्ने छ भने यहाँ चाहिँ एड म्यापिङमा जानुहोला र एड म्यापिङमा गएर यहाँहरूले कुन विषयलाई एड गर्नुपर्ने हो, त्यसको टोटल फाइनल मार्क्स कति हो, क्रेडिट our कति हो, हैन, अनि त्यसै गरेर फुल वेट कति हो, हैन, अब पार्टिसिपेसन मार्फत 3 अङ्क हो, कति 4 अङ्क हो, कति अङ्क हो सहभागिता अनुसार, अनि प्र्याक्टिकल अथवा प्रोजेक्ट वर्क अङ्क कति हो, 16 हो, 36 हो, कति हो, हैन, टोटल अफ थिम कति हो, यो सबै भरेर यहाँहरूले एड म्यापिङ गरिदिनु होला। र अनि त्यसपछि गएर एड म्यापिङमा यहाँ चाहिँ एड म्यापिङमा गएर विषय सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँ सेभ म्यापिङमा गएर सेभ गरिदिनु भयो भने यहाँहरूले विषय एड गर्न सक्नुहुन्छ। यो एउटा विषय एड गर्ने कुरा थियो। यदि यहाँको कक्षा जुन कक्षामा विषय उपलब्धता छैन त्यस यहाँहरूले एड गर्न सक्नुहुन्छ। जस्तै हामी कक्षा 1 मा जाउँ। कक्षा 1 मा गइसकेपछि यहाँहरूले फिल्टर गरिदिनुहोस्। फिल्टर गरिसकेपछि नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स, सेरोफेरो, मुसिकोट सेरोफेरो भनेर यसरी हामीले एड गरिसकेका छौँ। त्यसकारण चाहिँ हाम्रा जति विषयहरू हुन् ती विषयहरू यहाँ एड गरिसकेको हुनाले हामीले एड गरिरहन आवश्यक छैन। अब हामीले यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा गर्ने भनेको के हो भने यहाँहरूले अहिले यो एप्लिकेसन फर्म त्यति अपरिहार्य अथवा चाहिँ यहाँहरूले यहाँ काम गरिरहनु पर्ने आवश्यकता छैन। त्यसकारण यहाँहरूले एडमिट कार्डमा जानुहोला र एडमिट कार्डमा गइसकेपछि यहाँहरूले 2081 सालको अहिले हामी चाहिँ काम गर्दैछौँ। त्यसपछि गएर यहाँहरूले कक्षालाई छनौट गरिदिनु होला। जस्तै मैले कक्षा 1 गरेँ र त्यसपछि हामीलाई यहाँ लोड भन्ने बटन दिएको छ। यो लोड भन्ने बटनमा जानुहोला र लोड बटनमा गइसकेपछि हामीलाई चाहिँ यहाँ विद्यार्थीको विवरणलाई यहाँ उल्लेख गरिएको छ। यहाँहरूले अब यहाँ के गर्नुपर्ने हुन्छ, जस्तै 2081 2001 मैले यसरी चाहिँ एउटा सिम्बल नम्बर कायम गरेँ। अथवा यहाँहरूले कसरी गर्नुहुन्छ आफ्नो तरिकाले यहाँहरूले चाहिँ सिम्बोल नम्बर कायम गर्न सक्नुहुन्छ। यसरी यहाँ टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जेनेरेट सिम्बोल नम्बर है। यहाँहरूले कसरी यो एकचोटि गरिसके यहाँहरूले एकचोटि सिम्बोल नम्बर कायम गरिसकेपछि पुनः यहाँहरूले सिम्बोल नम्बर कायम गर्न पाउनुहुन्न। त्यसो भएको हुनाले यहाँहरूले जुन सिम्बोल नम्बर राख्नुपर्ने हो त्यसरी चाहिँ एकचोटि कन्फर्म गरेर मात्रै राख्नुहोला। त्यसरी राख्नुभयो भने यहाँहरूलाई सजिलो हुन्छ। अब हामीले यहाँ सिम्बोल नम्बर टाइप गरिसकेपछि हामीलाई माथि दिएको छ GENERAT generate symbol number भनेर दिएको छ। यसमा यहाँहरूले क्लिक गरिदिनु होला। क्लिक गरिदिने बित्तिकै यहाँको जति विद्यार्थी सङ्ख्या छ यसरी 1 2 3 4 5 6 भनेर सबै आइहाल्छ। अनि हामीलाई तल दिएको छ सेभ अल सिम्बोल नम्बर्स भनेर दिएको छ। यो सेभ अल सिम्बोल नम्बरलाई क्लिक गर्नुभन्दा पहिले यहाँहरूले यो सिम्बोल नम्बरलाई कन्फर्म गर्न आवश्यक छ। एवं प्रकारले यहाँहरूले सेभ सिम्बोल नम्बर गरिदिनु होला र यहाँ successfully symbol number is added भनेर दिएको छ। Symbol number is added successfully भनेर यहाँ चाहिँ हामीलाई हरियो चिन्हमा माथि दिएको छ। अब हामीले कक्षा 1 को गरिसकेका छौँ। एवं प्रकारले यहाँहरूले कक्षा 2 मा जानुस् र कक्षा 2 मा गइसकेपछि यहाँ लोड गरिदिनुस् र लोड गरिसकेपछि यहाँहरूले फेरि यहाँ चाहिँ राखिदिनुस्। यसरी हामीले फेरि एउटा सिम्बोल नम्बर कायम गर्यौँ र यसरी फेरि माथि जेनेरेट गरिदिनुस् र सबै विद्यार्थीको यहाँ सिम्बोल नम्बर कायम भइसकेको छ। कक्षा 2 को पनि हामीले सेभ अल सिम्बोल नम्बर गरिदिनुहोस्। यसरी गरिसकेपछि यहाँहरूको चाहिँ सिम्बोल नम्बर कक्षा 2 को पनि भयो। एवं प्रकारले कक्षा 3 मा जानुस्, फेरि लोड गरिदिनुहोस् र लोड गरिसकेपछि यहाँहरूलाई यसरी यो इन्टरफेस देखा पर्दछ। अब फेरि हामी चाहिँ सिम्बोल नम्बर यहाँ कायम गर्छौँ। फेरि यहाँहरूले जेनेरेट गरिदिनुहोस्। जेनेरेट गरिदिइसकेपछि सबै विद्यार्थीको जुन जति विद्यार्थीहरू यहाँको इन्ट्री छन् सोही बमोजिम यहाँ सिम्बोल नम्बर कायम हुन्छ र सेभ अल सिम्बोल नम्बर्स गरिदिनुहोस्। नेटको कारणले केही समय लिन सक्दछ। कक्षा 3 को पनि हामीले एड गरेका छौँ। यसरी क्रमशः यहाँहरूले गर्दै जानुहोला। यसरी यहाँहरूले सिम्बोल नम्बर कायम गरिसकेपछि अब यहाँहरूले मार्क इन्ट्री गर्नुपर्ने हुन्छ। जसका लागि यसरी सिम्बोल नम्बर कायम गरिसकेपछि यहाँहरूले यहाँनिर हामीलाई दिएको छ मार्क इन्ट्री 1 to 12 भनेर यसरी दिएको छ। यसरी मार्क इन्ट्रीमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हामी अब 2081 सालको मार्क इन्ट्री गर्दैछौँ विद्यार्थीको। सोही 2081 साललाई यहाँ सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यहाँहरूले कुन कक्षाको मार्क इन्ट्री गर्ने हो कक्षालाई सेलेक्ट गरिदिनु होला र कक्षालाई सेलेक्ट गरिसकेपछि यहाँहरूले लोड बटनमा यसरी थिचिदिनु होला। यसरी थिचिसकेपछि यहाँहरूलाई यसरी चाहिँ विद्यार्थीको विवरण र माथि सब्जेक्ट है, नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स सेरोफेरो, मुसिकोट सेरोफेरो, यहाँहरूले कुन विषयहरू छन् ती विषयहरू यहाँ देखा पर्नेछ। यहाँहरूले अलमा क्लिक गरिदिनु भयो भने यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपाली, इङ्ग्लिस, म्याथमेटिक्स भनेर यसरी चाहिँ यहाँहरूलाई मार्क इन्ट्रीका लागि यसरी यो इन्टरफेस देखा पर्नेछ। जसका लागि यहाँहरूले यसरी यो एरोलाई स्क्रोल गरेर यसरी अन्य विषयहरूको विवरण कुन विद्यार्थीले कुन विषयमा कति अङ्क प्राप्त गर्यो भनेर हामी यसरी चाहिँ यहाँ नम्बर अफ लर्निङ एचिभमेन्ट हैन, सिकाइ उपलब्धिको बारेमा दिएको छ, फुल मार्क्स कति हो यसरी दिएको छ। यसरी हामीले अल सब्जेक्टमा लगाएर एकैचोटि हामी विद्यार्थीको विवरणहरूलाई भर्न सक्दछौँ। अब अर्को कुरा भनेको यहाँहरूलाई अल सब्जेक्ट गर्दा यो स्क्रोल गर्न, वरपर बनाउन समस्या यहाँहरूलाई पर्छ भने यो अल टिकलाई हटाइदिनु होला र अल टिकलाई हटाएर कुन विषयको एक एक विषय गर्दै जानु होला। यहाँहरूलाई एक एक विषयको फिलअप गर्दै जानुभयो भने यहाँहरूलाई निकै सजिलो हुन्छ। जस्तै मैले नेपालीमा क्लिक गरेँ, अब हाम्रो यहाँ सिम्बोल नम्बर आइसकेको छ, विद्यार्थीको विवरण पनि आइसकेको छ, रजिस्ट्रेसन नम्बर पनि आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी आइसकेपछि अब हामीले नम्बर अफ लर्निङ एचिभमेन्ट कति हो त उसको यहाँ क्लिक गरेर यहाँ भरिदिनु होला। अनि त्यस्तै गरेर चाहिँ उसले कति प्राप्त गर्यो त है, एवं प्रकारले जस्तै मैले चाहिँ यहाँ एउटा चाहिँ नेपाली विषयको 16 लर्निङ एचिभमेन्ट राखिदिएँ होइन भने अब यो नेपाली विषयको 16 अङ्क हो, यसरी चाहिँ प्रत्येक विद्यार्थीको यहाँ 16 16 नै रहन्छ र यसले 16 चाहिँ यहाँ हामीले टाइप गर्न बित्तिकै हाम्रो यहाँ चाहिँ 64, यसको फुल मार्क्स 64 हो भनेर यसरी यसले देखाइदिन्छ। र यसरी अनि यहाँले अब जुन विद्यार्थीले जस्तै यहाँ अन्जन ददेल भन्ने विद्यार्थीले कति अङ्क प्राप्त गरे, जस्तै अब हामीले 64मा 62 उनले पाए, यहाँ चाहिँ लेखिदिनुहोस्। एवं प्रकारले अर्को आयुष घरती भन्नेले चाहिँ कति 64मा कति अङ्क प्राप्त गरे, यसरी भर्दै जानुहोला। र भरिसकेपछि यहाँहरूलाई यहाँ तल सेभ बटन भनेको छ। यहाँ सम्पूर्ण विवरण चाहिँ नेपालीको विषयको यहाँ भरिसकेपछि यहाँहरूले चाहिँ यहाँ सेभ बटनमा गएर सेभ गरिदिनु होला। सेभ गर्नुभयो भने यहाँहरूको त्यो विवरण, त्यो डेटा यहाँ चाहिँ के हुनेछ त इन्ट्री भइसक्नेछ। अनि एवं प्रकारले क्लास 2 को गर्नु छ, क्लास 2 मा जानुहोस्। अब हामीले नेपालीको सक्यौँ यहाँ हैन। अनि त्यस्तै गरेर चाहिँ यो नेपालीलाई हटाइदिनुहोस्। अनि त्यसपछि यहाँहरू इङ्ग्लिसमा इन्ट्री गर्नुहोस्। अनि इङ्ग्लिसमा पनि यहाँहरूले चाहिँ एवं प्रकारले चाहिँ उसको चाहिँ सिकाइ उपलब्धि कति हो त्यो सिकाइ उपलब्धिलाई यहाँ भरिदिनुहोस्। भर्न बित्तिकै अटोमेटिक ढङ्गले फुल मार्क्स यहाँ आइहाल्छ। अनि एवं प्रकारले यहाँ चाहिँ उसले चाहिँ प्राप्त गरेको एचिभमेन्ट कति हो टोटलमा यहाँ भरिदिनुहोस् र सेभ गरिदिनुहोस्। एवं प्रकारले म्याथमेटिक्समा जानुहोस्, नेपालीलाई हटाइदिनुहोस्, टिक हटाइदिनु होला। अनि म्याथमेटिक्सको इन्ट्री गर्नुहोस्। अनि म्याथमेटिक्सको काम पुरा गरी सेभ गरिसकेपछि यहाँहरूले म्याथमेटिक्सलाई हटाएर सेरोफेरोमा गइदिनुहोस्, सेरोफेरोको इन्ट्री गरिदिनुहोस्। अनि एवं प्रकारले चाहिँ यहाँ हाम्रो मुसिकोट स्थानीय विषय छ, यसमा भरिदिनुहोस् हैन। यसको चाहिँ नम्बर अफ लर्निङ एचिभमेन्ट कति हो र उसले विद्यार्थीले प्राप्त गरेको कति हो, यो विवरणलाई भरेर यहाँ सेभ गरिदिनुहोस्। अनि एवं प्रकारले यो गरिसकेपछि यहाँहरूले क्लास 2 मा जानुहोस्, अगाडि भने जस्तै गरेर यहाँहरूले फेरि लोड गरिदिनुहोस्। लोड गरिसकेपछि यहाँ विषयहरू दिएको छ, यहाँहरूलाई अल गरेर गर्न चाहनुहुन्छ अल गरेर गर्नुहोस्, या यसलाई स्क्रोल गरिदिनुहोस्, यताउता सारिदिनुहोस्। र अनि यदि यहाँहरूले प्रत्येक विषयको एक एक गरेर भर्न चाहनुहुन्छ भने यसरी टिक लगाउनुहोस्, नेपालीको भरिदिनुहोस्, सेभ गरिदिनुहोस्। र त्यसपछि नेपालीलाई हटाएर इङ्ग्लिसमा टिक लगाउनुहोस्, इङ्ग्लिसको विवरणलाई यहाँ भरिदिनुहोस्, इङ्ग्लिसको विवरणलाई भरेर यहाँ सेभ गरिदिनुहोस्। एवं प्रकारले यहाँहरूले विद्यार्थीको मार्कलाई इन्ट्री गर्न सक्नुहुन्छ। अब हामीले विद्यार्थीहरूको ग्रेड सिट दिनु पर्यो। अब यहाँहरूले यसरी विवरण सबै भरिसकेपछि प्रत्येक विद्यार्थीको हामी ग्रेड सिटलाई हेर्न सक्दछौँ। एवं प्रकारले 2081 साल छनौट गरिदिनुहोस् अनि कक्षा 1 को चाहिँ यसरी क्लिक गरिदिनुहोस्, त्यसपछि लोड गरिदिनुहोस्। लोड गरिसकेपछि प्रत्येक विद्यार्थीको यहाँ रिजल्ट भनेर अप्सन आउँछ र यो रिजल्टमा यहाँहरूले के गर्नु होला त क्लिक प्रकारले यहाँहरूले विद्यार्थीको 2081 सालको मार्क इन्ट्री गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूलाई यस भिडियोमा रहेका केही कन्फ्युजनहरू रहेका छन् र यहाँहरूलाई चाहिँ केही काम गर्दा असहज भयो हैन, त्यस्तो कुनै चाहिँ समस्या छ भने यहाँहरूले टिप्पणी बक्समा टिप्पणी छोडिदिनु होला। यहाँहरूको टिप्पणीका आधारमा मैले यहाँहरूलाई अझ सरल सहज बनाउनका लागि, यहाँहरूको कामलाई छिटो छरितो बनाउनका लागि म यहाँहरूलाई अर्को भिडियो यहाँहरूको टिप्पणीका आधारमा, कमेन्टका आधारमा म भिडियो निर्माण गरेर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म भाइरल गुरु एनपिएल बिदा हुन चाहन्छु। यहाँहरूको दिन सबैको शुभ रहोस्। Have a great day. Bye bye.